आजको यस दोस्रो सेवामा पाल्नुभएका सम्पूर्ण प्रभुका जनहरूलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मानिसहरूका चाहनाहरू असीमित हुन्छन्। वास्तवमा मानिसको एउटा उद्देश्य चाहिँ ऊ खुसी हुनु, सन्तुष्ट हुनु हो, तर पनि मानिसहरू सन्तुष्ट हुन सकेका हुँदैनन्। जब उनीहरूको एउटा आवश्यकताहरू पुरा हुन्छ, फेरि उनीहरूलाई त्योभन्दा माथिल्लो आवश्यकता, माथिल्लो कुराहरूको खाँचो पर्छ, त्यसको चाहना गर्छन्। अनि कतिपय अवस्थामा त आफ्नो आवश्यकता पुरा गर्नका लागि मानिसहरू लडाइँ गर्ने, झगडा गर्ने। आफूसँग घर छ, आँगन अलिक ठुलो पार्नु पर्यो, 2 फिट जग्गाको लागि मानिसहरू मेरो होइन भनेर थाहा छ, तर पनि झगडा गर्छन्। अनि उनीहरू सोचिरहेका हुन्छन् त्यो 2 फिट जग्गा मैले बढी पाएँ भने म सन्तुष्ट हुन सक्छु, तर वास्तवमा त्यो झगडै झगडामा उसको जीवन जान्छ अनि सन्तुष्ट हुन सक्दैन। सन्तुष्ट सबै कुराहरूमा हामी सन्तुष्ट हुनुपर्छ भन्ने पनि छैन। कतिवटा अवस्थाहरूमा हामी सन्तुष्ट हुनु हुँदैन, अझै बढी अझै बढीको चाहना गर्नुपर्छ। जस्तै कि प्रभुको प्रेम अहिले जति हामीले महसुस गर्न पाएका छौँ त्यतिमा सन्तुष्ट नहुनुहोस्। त्यो प्रेमलाई मैले अझै नजिकबाट थाहा गर्न सकौँ, अझै बढी थाहा गर्न सकौँ। प्रभुको आशिष जति पाउनुभएको छ सन्तुष्ट नहुनुहोस्, अझै बढीको चाहना गर्नुहोस्। तर हामी यस्ता मानिसहरूको माझमा छौँ जुन मानिसहरू कहिले पनि सन्तुष्ट हुँदैनन्, सन्तुष्टिको खोजी गरिरहेका छन् अनि त्यसैमा उनीहरू झगडा गरिरहेका छन्, उनीहरू खुसी हुन सक्दैनन्। घरमा छोराछोरीहरू क्याउ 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 गरेर कराउँछ अनि उनीहरूलाई झर्को लाग्छ, कस्तो धेरै आवाज गरेको, कति धेरै कराएको, तर सोच्दैनन् परमेश्वरले उनीहरूलाई बोल्नलाई मुख दिनुभएको छ। कति मानिसहरूले बोल्ने मुख पाएका छैनन्। उनीहरू स्वस्थ छ, त्यसकारण उफ्रिरहेछ, कराइरहेछ, रमाइरहेको छ। अनि हामीहरू सोच्दैनौँ कति मानिसहरूले त्यो पाएका छैनन्। अनि हामीहरूले आनन्दित हुने, हामीहरूले सन्तुष्टि पाउने, खुसी पाउने ठाउँहरू धेरै छन्। अनि आज हामी यस्तै केही विषयहरूमा हेर्नेछौँ। अनि आजको वचनको शीर्षक चाहिँ रहेको छ सन्तुष्टिको रहस्य। पावलले बताएको सन्तुष्टिको रहस्य हामी फिलिप्पी 4 अध्यायको 10 देखि 12 मा हेर्नेछौँ। तपाईहरुले बाइबल ल्याउनु भएको छ भने पल्टाउन सक्नुहुन्छ। फिलिप्पी 4:10-12। मेरो बाइबलमा यो पेज नम्बर 1645 मा छ, तर म 4 अध्यायको 1 देखि नै पढ्न चाहन्छु, ताकि कुन सन्दर्भमा यो कुराहरू भनिरहेको छ, पावलले कस्तो अवस्थामा यो कुराहरू बताइरहेको छ भन्ने कुराहरू हामी प्रष्टसँग बुझ्न सकौँ भनेर म अगाडिका खण्डहरू, त्यो सन्दर्भका केही कुराहरू छन् अनि त्यो पनि पढ्न चाहन्छु। 4 अध्यायको 1 देखि 12 सम्म, पेज नम्बर 1644 अनि 45 मा। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। यहाँनिर यसकारण भनेर अगाडिको खण्डलाई जोड्न खोजेको छ। अनि हामीलाई अगाडिको सबै कुराहरू पढ्नलाई समय नहोला, त्यसकारण म यहाँदेखि मात्र पढ्न चाहन्छु। तर अगाडि भएको कुरा चाहिँ यो हो कि फिलिप्पी त्यो ठाउँमा उनीहरूलाई विभिन्न प्रकारका समस्याहरू छन्, मानिसहरू विभिन्न प्रकारका रमझममा छन्, उनीहरूले दुःख कष्टहरू दिन्छन् अनि त्यस्तो अवस्थामा आफू प्रभुमा स्थिर हुनपर्छ। यसकारण तिमीहरूलाई माया गर्दछु, तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरो आनन्द र मुकुट हौ भन्ने कुराहरू पावलले बताउँदछ। त्यस पछाडि 2 पदमा, म युओदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूलाई मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। म विश्वास गर्दछु हामी उहाँमा विश्वास गर्ने प्रत्येकको नाउँ जीवनको पुस्तकमा छन् अनि हामीहरूलाई पनि पावलले यसरी नै अनुरोध गरिरहेको छ। अनि पावलले 4 पदमा बताउँछ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्।
र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यसलाई गर्छ भनेर पढ्नुभयो भने नि अझ असल हुन्छ। 8 पदमा, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। 10 पदमा, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरा निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिउन्। हामी छोटो प्रार्थना गरौँ अनि यी बाँकी कुराहरू हामी गर्नेछौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ आज हामीहरूको माझमा जुन वचन दिनुभएको छ। म आफै यो कुराहरू बुझाउनका लागि सक्दिनँ, तर म जान्दछु तपाईँ हामीहरूसँग हुनुहुन्छ, हामीहरूकै माझमा हुनुहुन्छ अनि हामीले यो कुरा सिकेको र पालन गरेको चाहनुहुन्छ। अनि प्रार्थना गर्छु हामीहरू प्रत्येकको हृदयमा काम गर्नुहोस्। प्रश्नसँग बुझ्नका लागि पवित्र आत्माले नै हामीहरूको हृदय, हामीहरूको समझशक्तिहरू खोलिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। मैले हजुरहरूलाई अघि नै बताएँ, मानिसहरूको चाहनाहरू असीमित छन्, सकिँदैन। आज एउटा कुराको चाहना छ, भोलि अझै बढ्दै जान्छ, त्यो पुरा हुन्छ, फेरि अझै बढ्दै जान्छ। एकजना दार्शनिक थियो जसलाई अब्राहम मास्लो भनेर भनिन्छ, अनि हामीहरूले पहिला पहिला पढ्ने गरेको थियौँ। उसले एउटा लेखेको लेखमा मानिसका आवश्यकताहरू अनि कसरी त्यो आवश्यकताहरू पुरा हुन्छन् भन्ने कुराहरू चाहिँ उसले अध्ययन गर्दाखेरि उसले के भनेको रहेछ भने, मानिसको एकदमै तल्लो स्तरको जब आवश्यकता पुरा हुन्छ अनि त्यतिले पुग्दैन, फेरि माथिल्लो स्तरको अर्को आवश्यकताको खोजीतिर जान्छ, फेरि त्यो पुरा हुँदैन, फेरि माथिको खोज्छन्, फेरि त्यो पुरा हुँदैन, फेरि माथिको कुराहरू खोज्छन्। एउटा भिडियोमा मैले हेरेको थिएँ, त्यहाँनिर पनि यस्तो थियो, यस्तो प्रकारले देखाइएको थियो। ठ्याक्कै मैले बताउन नसकौँला तर बुझाउने म प्रयास गर्नेछु। त्यहाँनिर एकजना व्यक्ति चाहिँ साइकल कुदाउँदै जाँदै थियो अनि छेउमा एकजना मानिस चाहिँ बाइकमा गइरहेको रहेछ। अब हामीलाई थाहा छ साइकलभन्दा बाइक अलिक छिटो जान्छ। अनि उसलाई यसो विचार गर्यो, मसँग बाइक भएको भए म अलिक छिटो पुग्ने थिएँ। वास्तवमा छिटो पुग्नलाई मात्रै होइन, उसलाई चाहना छ त्योभन्दा बाइक। अनि त्यस पछाडि बाइक अलिक जाममा परेछ, अनि त्यो जाममा पऱ्यो, ट्राफिक जाममा, अनि त्यसको छेउमा एउटा कार देख्यो। अनि उसले विचार गरेछ, मसँग पनि यस्तो कार भएको भए। अनि फेरि त्यो कारमा भएको मान्छेले अलिक परतिर चाहिँ नै अर्को एउटा एकदमै चिल्लो अनि नयाँ कार देखेछ, अनि मसँग पनि यस्तो नयाँ राम्रो कार भएको भए ओहो म पनि कति खुसी हुन्थेँ होला, यस्तो थोत्रे कारमा चढिराख्नु परेको छ, त्यो नयाँ कारमा राखेर मेरो परिवारलाई राखेर घुमाउन लान्थेँ, यो रमाइलो गर्थेँ। अनि अलिक पर पुगेपछि फेरि ट्राफिक जाममा पऱ्यो। अनि त्यतिखेर कति ट्राफिक जाम परेको भनेर गनगनाउन लाग्यो। अनि यसो माथितिर हेरेको, माथि हेलिकप्टर उडिरहेको रहेछ। अनि उसलाई मसँग त्यो हेलिकप्टर भएको भए म जाममा पनि पर्ने थिएन। अनि मानिसको आवश्यकताहरू यसरी पुरा हुँदैन रहेछ, एउटा पछि अर्को, अर्को पछि अर्को उसलाई चाहि नै राख्दो रहेछ। अनि त्यो जो मान्छे साइकलमा जाँदै थियो त्यसको छेउमा एकजना मान्छे चाहिँ सायद अफिस जानुपर्ने होला, हतार हतार गरिकन हिँड्दैछ। अनि त्यहाँबाट उसले यसो विचार, मसँग यो साइकल भएको भए अलिक छिटो पुग्थेँ कि, उसलाई अझै हिँडेर जानु परेकोमा पनि सन्तुष्ट छैन। अनि एउटा हस्पिटलको छेउमा आइपुगेछ। अनि त्यो हस्पिटलको छेउमा एकजना मानिस चाहिँ व्हिलचेयरमा आउँदै गरेको रहेछ। अनि उसले देख्यो, मसँग खुट्टा भइदिएको भए सायद म अरूको सहारामा जानुपर्ने थिएन, व्हिलचेयरमा जानुपर्ने थिएन। अनि त्यसले हामीलाई सिकाउँछ कि हामी जुन अवस्थामा छौँ त्यसमा हामी खुसी पनि रहनु सिक्न पर्छ। पाउनुपर्ने कुराहरूको चाहना अझै धेरै अझै धेरै गर्दै जानु नराम्रो होइन, हामीले पाउन त्यो चाहना गर्नुपर्छ, गर्नु पनि पर्छ। अहिले त्यो त्यतिकैमा सन्तुष्ट भयो पुग्यो भनिहाल्ने हो भने त एसएलसीमा एक ग्रेड लिएर आयो अनि त्यहाँबाट त्यो व्यक्ति आहा आज त मैले यति राम्रो गरेँ सक्यो, अब त्यहीँ सन्तुष्ट भएर मक्ख परे पनि भइहाल्थ्यो नि। तर होइन, त्यतिमा सन्तुष्ट भएर पुग्दैन। त्यतिमा सन्तुष्ट भयो भने उसको आशिष पनि त्यतिमै सीमित हुन्छ। वास्तवमा त्यतिमा सन्तुष्ट हुने होइन। तर त्यो सन्तुष्ट हुँदाखेरि जुन प्रकारको खुसी उसलाई छ, जुन प्रकारको आनन्द छ, त्यो चाहिँ हरेक परिस्थितिमा हुनु जरुरी छ। पाएर पुग्यो, अब यहाँभन्दा बढी मलाई चाहिएन भन्ने गरिकन जब उसलाई त्यो पाएको छ नि, त्यतिखेर पाएको त्यसलाई चाहिँ हामी सन्तुष्टि भन्छौँ। तर त्यो सन्तुष्टिमा मानिस रहनु हुँदैन, अझै उसलाई बढी चाहना गर्नु नै पर्छ। यदि त्यतिमै रहनु भने उसले सायद त्यहाँभन्दा माथिको +2 अथवा ब्याचलर अथवा मास्टर्स अथवा त्यहाँबाट माथि पिएचडी, पोस्ट पिएचडी गर्नुको लागि उसलाई इच्छा हुन्थेन होला, ती सन्तुष्ट भएर बस्छ। अथवा कुनै व्यक्तिलाई कामको खाँचो छ, अफिसमा जान्छ अनि त्यहाँ एउटा अलिक साधारण स्तरको कुनै काम मिल्छ, आहा मलाई काम मिल्यो प्रभु धन्यवाद, धेरै राम्रो कुरा हो त्यो, प्रभुलाई धन्यवाद भन्ने। तर त्यहाँदेखि माथिको चाहना उसले नगर्ने र त्यहाँबाट नभए त्यो नगर्ने भने प्रमोसन भन्ने शब्दै नबनाइदिए भए पनि हुन्थ्यो। माथि बढुवा, हामीले बढुवा भन्छ, बढुवा पनि हुँदै जानुपर्छ। अनि त्यो प्रकारको चाहना चाहिँ हामीहरूमा हुनैपर्छ। तर हामी कति मानिसहरू यो चाहनाको यो आफ्नो आवश्यकताहरू पुरा गर्ने कुराको सङ्घर्षमा नै छौँ। त्यसकारण अब्राहम मास्लोले उदाहरण दिँदाखेरि यसरी बताएको रहेछ, सबभन्दा पहिला चाहिँ उसको लागि शरीरको कुराहरूको लागि खाँचो पर्दछ। जब बच्चा यो संसारमा जन्म लिएर आउँदछ अनि रुन्छ, रुनु पनि पर्छ, तर रुन्छ अनि त्यो रोएको चाहिँ मलाई आमाले आएर माया गरिदियोस्, मलाई आमाले बुवाले आएर बोकोस् खेलाओस् भन्नको लागि होइन। उसलाई चाहिएको भोक छ, उसलाई तिर्खा छ, उसलाई आमाको दुधको तृष्णा छ। अनि जब आमाको दुध पिउन पाउँछ अनि ऊ शान्त हुन्छ, अनि हल्ला गर्दैन, त्यहाँबाट ऊ कराउँदैन, शान्त भएर अब त्यो आनन्दको अनुभवमा ऊ बस्छ। बिस्तारै हुर्किँदै जान्छ, प्रत्येक दिन आमाले दुध दिँदै जान्छ, ऊ हुर्किँदै जान्छ। तर पछि एउटा अवस्था आउला जब बच्चालाई घरमा छोडेर अनि आमा अथवा बाबा अफिस जानुपर्ने हुन्छ। अफिस जानको लागि अफिसको लुगा अथवा के लगाउनु मात्र के परेको हुन्छ, बच्चा अघिबाट रुनु थालिहाल्छ। अनि उसलाई चाहिएको चाहिँ वास्तवमा अब आमाको माया, बुवाको माया हो। जब शरीरको तृष्णा पुरा हुन्छ, तिर्खा पुरा हुन्छ, अनि उसलाई त्यस पछाडि माथिल्लो चाहना चाहिँदो रहेछ, त्यो चाहिँ हो माया अथवा अपनत्व, आफन्तको अनुभव। अनि बिस्तारै ठुलो हुँदै जान्छ, स्कुलमा जाला, कलेजमा जाला, अब बुवा आमाहरूको मायाले उसलाई पुग्दैन, अब साथीभाइहरूको साथ चाहिन्छ उसलाई। यदि त्यो आवश्यकता पुरा भएन भने ऊ तल्लो आवश्यकतामा नै त्यहीँ सङ्घर्ष गर्दा गर्दै उसको जीवन बित्छ। यो चाहिँ सबैकोमा यो कुरा लागू नहोला, यो चाहिँ मैले बाहिरको कुराहरू बताउँदैछु, अब्राहम मास्लोले उसले गरेको अध्ययनको कुरा। अनि जब साथीहरू पनि उसको लागि प्रशस्तै छ, सबै कुरा उसलाई पुगिसकेको छ, अब उसलाई चाहिँ के चाहिन्छ भने नाम, दाम, सोहरत, इज्जत, प्रतिष्ठा, यस्ता कुराहरू चाहिन्छन्। अनि कमाउन लाग्छ, आज यति भयो, त्यस पछाडि यति भयो, मान्छे लखपति, करोडपति, त्यहाँबाट माथि कति कति पति हो, हुँदै हुँदै जान्छन्, पुगेन। उसलाई मिलियनियर्स, बिलियनियर्स, ट्रिलियनियर्स के के हुँदै जानु पर्ला, तर पनि अझै पुग्दैन। अझै पनि मानिस त्यतिले खुसी हुँदैन वास्तवमा। त्यसले चाहिँ यहाँ पाउनुपर्ने यो सन्तुष्टि जुन पावलले यहाँ बताउन खोजिरहेको छ, त्यो सन्तुष्टि वास्तवमा उसले त्यहाँ पनि पाउँदैन। अब्राहम मास्लोले पनि यही कुराहरू बताउन खोजेको। अनि उसलाई जब नाम छ, दाम छ, काम छ, सबै कुराहरू छ, सब मानिसहरूले उसलाई चिन्छन्, समाजमा जाँदाखेरि पनि सबैले उसलाई आदर गर्छ, अब त्यतिले पनि उसलाई पुग्दैन। अनि उसले अझै विचार गर्छ, यो रुपियाँ पैसा पनि केही होइन रहेछ, यो नाम कमाउने, यो इज्जत प्रतिष्ठाको कुरा, यो ठुल्ठुलो घर बङ्गलाहरू भन्ने कुराहरू पनि केही होइन रहेछ, त्यसो भए के हो त? अनि उसले खोजी गर्न थाल्छ, म किन संसारमा आएँ, म किन यो संसारमा छु, म जिउनुको अर्थ के हो, उद्देश्य के हो? अनि मानिसहरूले खोजी गर्छन्। अनि पायो भने त्योभन्दा माथिल्लो तहमा पुग्छन्, पाएन भने आज संसारमा धेरै मानिसहरूको जीवन त्यहीँनिर सङ्घर्ष गर्दा गर्दै सकिएको छ, सकिन्छ। अनि उसले खोज्दै जाँदाखेरि अनि पाउँछ, उसले चाहिँ भन्छ म संसारमा किन आएको रहेछु भन्ने कुराहरू बुझ्नुपर्छ। अनि उसले आफूले आफूलाई चिन्छ। अनि आफूले आफूलाई चिन्नु भनेको चाहिँ आत्मबोध भन्दो रहेछ। आत्मबोध भनेको सेल्फ एक्चुअलाइजेसन, आफूले आफूलाई चिन्नु। कतिलाई लागिरहेको होला मैले आफूले आफूलाई चिन्दिनँ र, मलाई मेरो नाम थाहा छ, मलाई मेरो घर ठेगाना सबै कुरा थाहा छ, आफूले आफूलाई चिनेको छुइनँ र भन्ने लाग्ला। तर भित्र आत्माको कुराहरू, म किन संसारमा आएँ भन्ने कुराहरू।
अनि जब उसले त्यो कुरो चिन्छ, उद्देश्य थाहा हुन्छ, जीवनको कुराहरू उसलाई थाहा हुन्छ, त्यस पछाडि उसले भन्छ यो रुपियाँ पैसा भन्ने कुरा, धन सम्पत्ति दौलत, गरिबीपन, यो प्रशस्तता भन्ने कुराहरू के पनि होइन रहेछ, आफूलाई चिन्नु पो ठुलो कुरो रहेछ त, अनि पो यो सन्तुष्टिमा पुग्न सकिँदो रहेछ त भन्छ। अनि अब्राहम मास्लोले को को व्यक्तिहरू चाहिँ यो तहसम्म पुगेका छन् त भनेर उसले खोजी गर्दाखेरि एकदमै न्यून, एकदमै थोरै मानिसहरू मात्रै त्यो तहमा पुगेको रहेछ। अनि त्यसमा उसले उदाहरणहरू दिँदाखेरि अल्बर्ट आइन्स्टाइन संसारको ठुलो वैज्ञानिक, अनि त्यस पछाडि सर आइजक न्युटन, जोन प्रेस्ले, उनीहरूको नामहरू राखेको छ। अनि एउटा नाम त्यहाँनिर पाएँ, त्यहाँ त्यो नाममा चाहिँ रहेछ येशू ख्रिस्ट। अब सायद उसले मानिसको रूपमा हुँदाखेरि प्रभु येशू त्यो तहमा पुग्नु भयो कि भएन त भनेर अध्ययन गरेको हुनसक्छ। त्यो तहमा पुगेका मानिसहरूले त्यो प्रकारको खुसी, सन्तुष्टि पाउँछन् रे। तर अझ पछि गएर अरू पनि दार्शनिकहरूले अध्ययन गर्दै ल्याउँदा के भने त्यतिले पनि पुग्दैन, अझै माथिल्लो तहमा हुनपर्छ। अनि त्यसलाई सेल्फ ट्रान्सेन्डेन्स भन्दो रहेछ। अनि त्यो तहमा चाहिँ प्रभु येशू ख्रिस्टलाई मात्रै राखेको छ। थाहा छैन उसलाई एसियाको मानिसहरू थाहा नभएकोले हो कि नेपालमा पनि गौतम बुद्ध, हामीले बुद्धत्व प्राप्त गरेको भनेर भन्छ, उसको पनि नाम त्यहाँनिर छैन। अब अब्राहम मास्लोलाई थाहा भएर हो या नभएर हो जान्दिनँ म, तर नाम छैन त्यहाँनिर। अनि मानिसहरूको यसरी एउटा आवश्यकता पुरा हुन्छ, त्यसपछि अर्को, त्यसपछि अर्को गर्दै धेरै यस्ता कुराहरू पुरा हुन्छ। अनि जब त्यो आवश्यकताहरूको कुराहरू पुरा हुँदैन, अनि त्यहीँनिर चाहिँ उसको जीवनको सङ्घर्षका कुराहरू, अनि त्यही सङ्घर्षमा उनीहरूको जीवन बित्ने गर्दछ। अनि सन्तुष्टि भन्ने कुराहरू हुँदैन। सन्तुष्टिको अर्को उल्टोमा भन्नुपर्दा असन्तुष्टि भन्छौँ। असन्तुष्टि भनेको खुसी हुन नसक्नु, असन्तुष्ट रहनु। अनि असन्तुष्ट हुनेहरूले चाहिँ के गर्छन् त? गनगन गर्छन्, वाद विवाद गर्छन्, झगडा गर्छन्, गाली गलौजका कामहरू गर्छन्। त्यसकारण हामीहरू त्यो असन्तुष्टको तहमा रहनु हुँदैन भनेर पावलले यहाँनिर बताउन खोज्छ। अब यो फिलिपीहरूलाई लेखिएको पत्र, यो फिलिपीलाई लेखेको यो पत्र फिलिपीमा भएका मण्डलीको लागि लेखिएको हो। अनि यो फिलिपी भनेको यो ठाउँ चाहिँ पहिला रोम देशको उपनिवेश थियो, तर यो ठाउँ चाहिँ ग्रिसको उत्तरपट्टि, नर्दन पार्टपट्टि पर्दछ। हामीले यहाँनिर हेऱ्यौँ भने वास्तवमा एसियाको कतिवटा ठाउँहरूमा पावलले प्रचार गरेको कुराहरू पाउँछौँ। अनि यो पहिलो पल्टको घटना हो जब युरोपियनहरूलाई प्रचार गरियो। अनि आज धेरै मानिसहरूले क्रिस्चियनहरूलाई, विशेष गरी एसियाका मानिस, अझ त्यसमा पनि विशेष गरिकन दक्षिण एसिया, नेपाल, भारत, भुटान, श्रीलङ्का, यहाँका मानिसहरूलाई धेरैले के दोष लगाउँछन् भने यो चाहिँ यिनीहरूले विदेशीहरूको धर्म मान्यो, यिनीहरूले युरोपियनहरूको धर्म मान्यो, यिनीहरूले यताउता भनेर दोष लगाउँछन्। तर हामीले हेऱ्यौँ भने यहाँनिर युरोपियनहरूलाई पहिलोपल्ट सुसमाचार प्रचार गरेको घटना पाउँछ। यहाँ फिलिपीलाई प्रचार गरिएको कुरा वास्तवमा पावलले प्रचार गर्दा हामीले हेर्न सक्छौँ पावलमा एक प्रकारको जोस थियो। उसले आफ्नो हृदयमा परमेश्वरलाई जुन तहमा राखेको थियो अरू कसैलाई त्यो तहमा आएको उसले देख्न चाहँदैन थियो। तर जब प्रभु येशू ख्रिस्टको कुराहरू आउन थाल्यो उसलाई मन परेन, किनभने परमेश्वरको तहमा यो कुनै मानिसलाई राख्नु, त्यो एउटा काठको काम गर्नेको छोरालाई राख्नु यो सुहाउँदैन। त्यसकारण ऊ येशू ख्रिस्ट र येशू ख्रिस्टका चेलाहरूको विरोधमा उत्रेको थियो। त्यतिखेर उसलाई साउल भनिन्थ्यो अनि साउल नामले ऊ प्रख्यात थियो। पावल हुनलाई उसको पहिला पनि नाम छ, तर साउल नामले ऊ प्रख्यात थियो। अनि एक दिन जब दमस्कसमा प्रभु येशूसँग उसको जम्का भेट हुन्छ, उसको जीवनमा कायापलट भएको हामीले देख्न सक्छौँ। वास्तवमा उसले जुन परमेश्वरको लागि त्यो जोस प्रकट गरिरहेको त्यो परमेश्वरलाई उसले दमस्कसमा भेट्दछ। त्यस पछाडि आफ्ना दाजुभाइहरू यहुदी जातिहरूलाई उसले सुसमाचार प्रचार गर्न खोज्छ, तर त्यहाँनिर असफल हुन्छ। अनि उसले विचार गर्छ, उसले थाहा पाउँछ मैले चाहिँ अब अन्य जातिहरूको लागि प्रचार गर्नुपर्छ, अर्थात् अयहुदीहरूको लागि। अनि अयहुदीहरूलाई प्रचार गर्ने क्रममा उसले विभिन्न ठाउँहरूमा प्रचार गर्छ अनि त्यहाँनिर मण्डलीहरूको स्थापना गर्दै जान्छ, फेरि अर्को ठाउँमा जान्छ। अनि त्यस्तै पावलले प्रचार गर्दै गरेको दोस्रो यात्रामा यो फिलिपीमा पुग्दछ। हामीले यो कुरालाई हेर्न सक्छौँ प्रेरितहरूको पत्र 16 अध्यायमा। त्यहाँनिर एकजना व्यक्तिले चाहिँ पावललाई फिलिपीमा प्रचार गर्नका लागि बोलाएको कुराको दर्शन पावललाई हुन्छ। हामी प्रेरितको पुस्तक पल्टाउन सक्छौँ 16 अध्याय। यहाँ 16 अध्यायमा 6 पददेखि पछाडि हेर्दै गयौँ भने 6, 7, 6 देखि नै हेरौँ। पवित्र आत्माबाट, पेज नम्बर 1543 छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँधमा आएपछि तिनीहरूले बेथनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। यसरी पो युरोपमा अब सुसमाचार प्रचार हुने काम भयो। अब जब यहाँनिर प्रचारको कामहरू गर्दै गयो, त्यस पछाडि त्यहाँनिर सुरुमा चाहिँ एउटा परिवारसँग भेटघाट भएको छ, लिडिया उसको परिवार, उनीहरूले प्रभुलाई ग्रहण गर्छन्। अनि केही समय त्यो ठाउँमा पावललाई बस्नको लागि अनुरोध गरिएको कुराहरू पाउँछौँ। अनि त्यस्तै यसरी चाहिँ त्यो ठाउँमा मण्डली, यो फिलिपीमा मण्डली स्थापना गरेर त्यो मण्डली बढ्दै जाने काम भयो। यो त्यही नै मण्डली हो जहाँनिर चाहिँ पावलले पछि गएर एकचोटि भेटघाट गर्न जान्छ। अनि त्यहाँबाट त्यो घरको माथिल्लो तलामा बसेको छ, जहाँ त्यतिखेर सायद मैनबत्ती या अरू कुनै प्रकारको बत्तीहरू हुनुपर्छ, बालेको छ। अनि त्यो ठाउँमा पावलले जब प्रचारहरू गर्दैछ, त्यहाँ एकजना केटा, तपाईँहरूलाई मैले स्मरण मात्र गराउन चाहेको, युटिकस भन्ने एकजना केटा छ, जवान। अनि त्यो वचन सुन्दै गर्दा निदाउँछ। हामीहरू होसियार हौँ है, वचन सुनौ ध्यान दिएर। त्यो व्यक्ति पनि त्यहाँनिर निदाउँछ, निदाएर त्यो त्यहाँबाट लड्छ, खस्छ उसका। अनि त्यहाँनिर पावल र उसका सहकर्मीहरूले मृत अवस्थामा युटिकसलाई लिएर जान्छ। अनि पावलले अँगालो हाल्छ अनि भन्छ, यो मरेको छैन। त्यो फेरि जीवित अवस्थामा पाउँछ। त्यहाँका मानिसहरू आनन्दित हुन्छन्। पावलले सुरु गरेको यो मण्डली फिलिप्पी, त्यहाँका मानिसहरूलाई, अब यो त्यही नै ठाउँ हो जहाँनिर पावलले यसरी प्रचार गरे नि त्यो ठाउँमा फेरि उसले विभिन्न प्रकारका दुःख कष्टहरू पनि उसले पाएको छ। त्यो बेलामा रोमको अधीनमा रहेको कारणले गर्दाखेरि र रोमले यस्ता कुराहरूलाई स्वतन्त्रता नदिएको कारणले उनीहरूले धेरै प्रकारका दुःख कष्टहरू भोग्नु परेको छ। पावल त झ्यालखानमा पनि परेको छ। पावल झ्यालखानमा परेको छ। हामीहरू यो कुरा कल्पना गर्न सक्छौँ। झ्यालखानमा पुलिसहरूले त्यहाँ माया गर्नुहुन्न होला, उहाँहरूले पिट्नुहुन्छ। उनीहरूलाई झ्यालखानमा पनि विभिन्न प्रकारका अधिकारका कुराहरू छ, उनीहरूले अधिकार पाउनुपर्छ त्यहाँभित्र। त्यहाँ झ्यालखानमा लानुको मतलब चाहिँ उनीहरूको अब ज्यान नै लिने अथवा उनीहरूको जीवन नै त्यहाँ नष्ट गर्ने, त्यसको लागि झ्यालखान बनाएको होइन। झ्यालखान भनेको उनीहरूको सुधारको लागि हो, त्यो सुधार गृह हुनुपर्ने हो। र हामीहरूको नेपालको कानुन धेरै राम्रो छ, यहाँनिर मृत्युदण्डहरू दिइँदैन। तर त्यसको एउटा उद्देश्य भने चाहिँ मृत्युदण्डै दिइहाल्यो भने त्यो झ्यालखानको उद्देश्य के भएर जीवनै त सकियो। तर त्यहाँ त्यो चाहिँ सुधार गृहको रूपमा हुनपर्छ। जब त्यहाँबाट फर्केर आउँछन् उनीहरूले राम्रो कामहरू गर्नुपर्छ। तर सबै ठाउँमा सबै अवस्थामा त्यहाँ राम्रो व्यवहार हुन्छ भनेर हामीहरू भन्न सक्दैनौँ। पावलकोमा पनि हामीहरू यो कल्पना गर्न सक्छौँ, कति पिटाइ खायो होला, कति चोटहरू पायो होला। अझ यो हो होइन जस्तो लाग्छ भने तपाईँले बाइबलमा पनि हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर एउटा घटना छ, त्यो घटनामा चाहिँ के भइदिन्छ त भन्दाखेरि अब झ्यालखानमा पावल छ, उसका साथीहरू पनि छन्, पावल र सिलास झ्यालखानमा छ। अनि राति अचानक त्यो ठाउँमा भूकम्प जान्छ, भुइँचालो। अनि त्यस पछाडि उनीहरूलाई बाँधेर राखेको साङ्ला, बन्द गरेर राखेको त्यही ढोकाहरू उघ्रिन्छन्। अनि उघ्रेपछि त्यो झ्यालखानका हाकिमले आफूले आफूलाई मार्ने विचार गर्छ, किनभने रोमको त्यो नियममा यदि झ्यालखानबाट कोही मानिसहरू भाग्यो भने त्यसको जवाफदेही त झ्यालखानको हाकिम हुनपर्छ। भोलि गएर उसले त्यसको दोष पाएर त्यसको सजाय भोग्नुभन्दा बरु पहिल्यै मर्छु भनेर उसले त म्यानबाट तरवार थुतेर आफूले आफूलाई मार्न लागेको हुन्छ नि। भित्रबाट आवाज आउँछ, पावलको आवाज, अनि उसले भन्छ आफूले आफूलाई आफूमाथि केही हानि नगर्नुहोस्, किनभने हेर्नुहोस् हामीहरू यहीँ छौँ। छक्क पर्छ त्यो हाकिमहरू। एउटा असल क्रिस्चियनको उदाहरण त्यहाँनिर पनि पाउँछौँ। परमेश्वरको योजना पनि हो यो कि त्यो हाकिमले परमेश्वरलाई पाउने। परमेश्वरले यसरी विभिन्न अवस्थाहरू भएर मानिसहरूलाई चलाउनु हुने रहेछ। हामीले यो कुराहरू यहाँ देख्न सक्छौँ। अनि त्यो हाकिमले पनि अब प्रभु येशूको बारेमा सुन्ने इच्छा गर्छ। अनि पावलले बताउँछ त्यहाँनिर उनीहरूलाई प्रभु येशूको बारेमा सुसमाचार त्यहाँ प्रचार गर्ने काम गर्छ उसले। अनि उसको घरानाले प्रभुलाई विश्वास गर्छ। अनि त्यो मानिसहरूले के गर्छन्, पावलको घाउ पुसिदिने, त्यहाँ मलमपट्टि गरिदिने काम गर्छ। मैले किन यो कुरा बताउन खोजेको भन्दा झ्यालखानमा पावललाई माया गरेर ओहो तपाईँ बस्नुहोस् भनेर उसलाई चाहिँ फकाएर राखेको त होइन रहेछ। उसलाई दुःख कष्ट त्यहाँ छ, पीडा छ, कुटे खाएकै छ, सायद त्यही हाकिमले पनि पिटेको थियो होला, अथवा उसले आफैले नपिटे पनि उसले अरू मानिसहरूलाई ल ए त्यसलाई कोरा लगा, त्यसको चाहिँ छाला उत्रिने गरी हान होला, त्यस्तै केही न केही। कति दुखाइ थियो होला, कति कष्टहरू थियो होला। त्यो हाकिमलाई त भएदेखि त मान्छेहरू झ्यालखानबाट भाग्नको लागि मौका पायो भनेदेखि उनीहरूलाई मारेर अथवा त्यो पनि गर्नु सकिँदैन भनेदेखि सुरुङ खनेर भाग्ने कोसिस गर्छ। पावल भाग्दैन। त्यो मानिसहरूप्रति रिस पनि हुनुपर्ने, पावलले त्यो पनि गर्दैन। अनि उनीहरूलाई प्रभुको सुसमाचार, प्रभुको सुसन्देश सुनाउँछ। अब यसरी स्थापना भएको यो मण्डलीलाई अब तपाईँहरू विचार गर्दै गर्नुहोस्, यो पत्रलाई, यो फिलिपीहरूको पत्रलाई कैद पत्र पनि भन्छ। कैद पत्र भनेको कैदी अवस्थामा हुँदाखेरि लेखेको पत्र, झ्यालखानमा हुँदाखेरि लेखेको पत्र। दुःख कष्ट थियो होला झ्यालखानमा हुँदाखेरि, कोही मान्छे आएर उसलाई बचाइदिएदेखि गलत काम गर्नु पनि तयार हुन्छन् मानिसहरू। यदि कसैले आएर बचाइदियो भने भ्रष्टाचार गर्नलाई तयार हुन्छन् मान्छेहरू। तर ऊ त त्यहाँनिर जब त्यो मौका पाउँछ त्यतिखेर पनि भाग्दैन। अनि अझ त्यति मात्र कुरा होइन, पछि अर्कोचोटि पनि जब झ्यालखानमा परेको हुन्छ त्यतिखेर यसरी पत्रमा लेख्छ, मेरा भाइ हो तिमीहरू प्रभुमा स्थिर रहो। अनि अझ तल 4 पदमा, यो सबै नपढौँ, तल म 4 पदमा बताउँछु। अनि त्यहाँनिर भन्छ प्रभुमा सधैँ आनन्द गर। त्यो सन्तुष्टि पाउँदाखेरि हुनुपर्ने त्यो आनन्द जहाँसम्म लाग्छ पावलले यतिखेर त्यो आनन्दको महसुस गरिरहेको छ। त्यही भएर नै भन्छ फिलिपीहरूलाई, तिमीहरू मेरो आनन्द र तिमीहरू मेरो मुकुट हौ। अनि उनीहरूलाई भन्छ तिमीहरू सधैँ आनन्द गर। कहिले कहिले आनन्द गर, सधैँ आनन्द गर। हामीहरू यो कतिचोटि यो शब्दलाई अलिक हल्का रूपले लिन्छौँ। अनि आनन्द गर्ने समय हाम्रो जीवनमा कहिले आउँछ? बर्थडे मनाउँदाखेरि आनन्द गर्ने, केक काट्ने, अर्का गालामा दलिदिने, रमाइलो गर्ने, एकले अर्कालाई केक फालिदिने। अनि अर्को कहिले आउँछ? विवाहको समयमा। अनि अहिलेको अर्को कहिले आउँछ? केटाकेटी आफ्नो छोराछोरीहरूको जन्मको समयमा। र बेला बेलामा आनन्दको चाहिँ उसलाई मौका चाहिन्छ आनन्द मनाउने। अनि अर्को कहिले हुन्छ? जब उसले आफूले भने जस्तो राम्रो जागिरहरू पाउँछ। अर्को आनन्द मनाउने उसको लागि समय त्यो बेला होला जब उसले एउटा आश गरेको होला म राम्रो घर बनाउला, अनि त्यो घरमा म प्रवेश गरौँला, अनि त्यो घर प्रवेशको बेलामा आनन्द मनाउँछन्। तर पावलले यो बेलामा तिमी आनन्द गर है भनेर त बताउँदैन। अनि हामीहरू कतिचोटि यसो पनि भन्ने गर्छ, जब प्रभुलाई ग्रहण गरेको हुन्छ आमामा त्यो बेलामा हो आनन्द हुने, अरू बेला अलिक कम हुँदै जान्छ। होइन, पावलले त्यसो पनि भन्दैन। सबै अवस्थामा, चाहे तपाईँले पहिलोचोटि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरिको समयमा होस्, पानीको बप्तिस्मा लिँदाखेरिको समयमा होस्, तपाईँको जन्मदिन भएको समयमा होस्, या घरमा छोराछोरी भएको बेलामा, अथवा नयाँ घर बनाएर भित्र प्रवेश गर्ने बेलामा, जुनसुकै अवस्थामा पनि। अब अहिले जति पनि उदाहरणहरू मैले दिएँ यो चाहिँ खुसीको समयको कुरा हो। खुसीको समयमा आनन्दित हुनु ठिकै छ, तर उसले के भन्छ, प्रत्येक उदाहरण एउटा एउटा गरेर उदाहरण दिन नसके पनि तिमी खुसी हुँदा चाहिँ आनन्द, तिम्रोमा सफलता मिलेको बेलामा चाहिँ तिमी आनन्द मनाऊ है भनेको भए पनि हुन्थ्यो। तर यहाँ भन्छ सधैँ आनन्द गर। फेरि कसले भन्छ? झ्यालखानमा बसेको मान्छेले। कसले भन्छ? शरीरमा चाहिँ घाउ भएको छ, रगत बगिरहेको छ, अनि त्यो व्यक्तिले अरूलाई भन्छ आनन्द गर, सधैँ आनन्द गर। अझै दोहोऱ्याइ दोहोऱ्याइकन भन्छ म फेरि पनि भन्दछु आनन्द गर। अनि यो आनन्द गर्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। खुसीको रमाइलोको क्षण आएको बेलामा जुन आनन्द गर्छौँ, अथवा तपाईँलाई कसैले प्रशंसा गरिदिएको बेलामा तपाईँलाई जुन आनन्दित होला, अर्कोले तपाईँलाई नराम्रो भनेको बेलामा त्यो आनन्द मनाउन सकेला? सकिँदैन। त्यतिखेर त उल्टो बरु सकेदेखि हात उठाउँछन्, नसकेदेखि ढुङ्गाले टिपेर भए पनि हान्छन्, तर आनन्द मनाउने कुरा त्यहाँ आउँदैन। पावलले चाहेको चाहिँ तिमीहरू आनन्दित हो, तर कसमा आनन्दित? प्रभुमा। त्यही भएर उनीहरूले भन्छ प्रभुमा आनन्द गर, ताकि तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्। तिमीहरूको त्यो सहनशीलता भन्ने कुरा अरू मानिसहरूले देख्न सकोस्, थाहा होस् भन्नुको मतलब उनीहरूले देख्न सकोस्। म सहनशील छु भनेर लेखेर दिएर उसले पढेर ए हो रहेछ भनेको कुराहरू होइन, उसले एक्सपिरियन्स गर्न सकोस्, थाहा गर्न सकोस् प्रभु नजिकै हुनुहुन्छ। त्यस पछाडि पावलले फेरि सम्झाउँछ प्रभु नजिकै हुनुहुन्छ, त्यसकारण कुनै कुरामा चिन्तित नगर। अघि भन्यो सधैँ सधैँ आनन्द गर, अब भन्छ कुनै कुरामा चिन्तित नहो। हाम्रो जीवनमा हेरौँ, तपाईँहरूले आफूले आफूलाई नै विचार गर्दै गर्नुहोस्, मलाई यतिखेर के चिन्ता छ, आफूलाई नै विचार गर्दै गर्नुहोस्, आफूलाई विचार गर्दै गर्नुहोस्। चिन्ता धेरै प्रकारको चिन्ता होला। मेरो छोराले मैले भनेको विषय पढिदिएन, मलाई मन नपर्ने काम गर्यो यसले, मैले चाहेको यो डक्टर बनोस्, यसले इन्जिनियरिङतिर पढ्छ, मैले चाहेको इन्जिनियर होस् भनेको, यसलाई त कहाँ, उसले त गीत पो गाउन थाल्छ, म्युजिकतिर यसलाई इन्ट्रेस्ट छ, यो के को यो सारङ्गी र गिटार बजाएर हिँडेको, यसले मैले सोचे जस्तो काम गरेन, उसलाई चिन्ता होला।
तर मेरो छोरामा यो प्रकारको सिप रहेछ, यो प्रकारको क्षमता रहेछ भन्ने कुरामा आनन्दित हुन सक्दैनन्। चिन्ता अरू पनि हुनसक्छ। मेरो रिटायर हुने बेला भयो, मेरो छोराहरूले अहिलेसम्म भनेको बुझ्दैन, मैले के गरेर मेरो जीवन यो छोराछोरीहरूलाई बुझाउने होला। कतिजनाको चिन्ता त्यहाँनिर हुनसक्छ। कतिजनाको चिन्ता मेरो पढाइ सकिने बेला भयो, नेपालमा राम्रो जागिर पाइँदैन, त्यही भएर मानिसहरू धेरै बाहिर जाने गर्छन्, मैले जागिर पाउँछु कि पाउँदैन, अर्को प्रकारको चिन्ताहरू होला। मानिसमा धेरै प्रकारका चिन्ताहरू हुनसक्छ। कुन चिन्ता चाहिँ, कुन कुराको चिन्ता गर्ने, कुन कुराको चिन्ता नगर्ने, पावलले स्पष्टसँग बताउँछ, कुनै पनि कुराको चिन्ता नगर, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। अनि हामीहरूले चाहिँ त्यो कुरा परमेश्वरलाई भन्न पर्ने रहेछ र परमेश्वरले हामीहरूको समझले, हामीहरूको ज्ञान बुद्धिले भ्याउनै नसकिने परमेश्वरको शान्तिले हामीहरूलाई, हामीहरूको हृदय र हामीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। अब गर्नेछ भन्दाखेरि सायद हामीले भविष्यको कुरो बुझौँला, तर प्रभु येशू भूतमा, वर्तमानमा र भविष्यमा सबै कुरामा हुनुहुन्छ। त्यसकारण एउटा कुरालाई याद गर्नुहोस्, परमेश्वरले रक्षा गर्नेछ होइन, गर्नुहुन्छ। यो वचनमा चाहिँ गर्नेछ नै छ। अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने will guard भनेको छ, भनेपछि गर्नेछ, तर हामीले यसलाई बुझौँ यो गर्छ, गर्नुहुन्छ। अनि त्यस पछाडिको म पढ्दिनँ, समय धेरै गएको छ। म तल पछि 10 पद पढ्न चाहन्छु। हामीहरूले मुख्य आज हामीले ध्यान केन्द्रित गर्नुपर्ने कुरा चाहिँ यो 10 देखि 12 मा अघि भन्दै थियो नि पावलले, सधैँ आनन्द गर, फेरि पनि भन्छु तिमीहरू आनन्द गर। वास्तवमा बताउनु सजिलो छ। अनि हामीहरू के हुन्छ भन्दाखेरि अरूलाई सिकाउनु पर्दाखेरि यसो गर त्यसो गर, तर आफूलाई चाहिँ गर्नु गाह्रो भइरहेको हुनसक्छ। अरूहरूलाई बताउँछ, आफूले गर्नु नसकेको हुनसक्छ। डक्टरले भन्छ चुरोट नपियो, चुरोट सेवन नगर, अनि अलिकति पर गएर आफैले तानिरहेको पनि हुनसक्छ। अनि त्यो चाहिँ उदाहरण अनुसारको भएन। तर प्रभुले हामीहरूको जीवनमा चाहनुभएको चाहिँ तिमी अर्कोलाई चुरोट नपियो भनेर भन्छौ भने तिमी आफू पनि नपियो। तिम्रो उदाहरण चाहिँ हेरेर अर्कोले सिक्नुपर्छ। त्यसकारण तिमीहरू यसमा उदाहरण बन। अनि हामीहरू उदाहरणीय हुनपर्ने। पावलले तिमीहरूले आनन्द गर, म फेरि पनि भन्दछु तिमीहरूले आनन्द गर भनेर चाहिँ जोड गरी गरिकन भन्छ भने ऊ पनि आनन्दित भएको हुनुपर्छ। अब उसको अवस्था मेरो झलखानमा भएको मान्छे आनन्दित हुन सक्ला? अनि त्यो व्यक्तिले 10 पदमा आएर भन्छ, त्यसकारण मैले यहाँ जोड दिन चाहेको, उसले भन्छ हो शरीरमा मलाई दुःख छ होला, गाह्रो छ होला, मलाई पनि आइया आथा भन्ने त भएको होला नि, तर उसले भन्छ म प्रभुमा साह्रै आनन्दित छु। अझ उसले मैले सजाय पाएँ के पाएँ भनेर होइन, उसको त आनन्द त अझै अर्को छ कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। जब कसैले एउटा अलिअलि वास्ता गर्दैमा ऊ त्यति आनन्दित हुनुपर्ने, आफ्नो दुःख कष्टको कुरोहरू भुलेर ऊ त्यति आनन्दित हुनुपर्ने, तर यो पर्ने रहेछ। त्यसकारणै उसले भन्दैछ म साह्रै आनन्दित छु। अब हामीहरू विचार गरौँ। अघि मैले तपाईँहरूलाई भने आफ्नो मनमा विचार गर्नुहोस् के के छ चिन्ता आफूलाई। अब उसले चाहिँ भन्दैछ आनन्द गर, त्यो बेलामा म आनन्दित छु। आफूले आफूलाई पनि हामीले भन्न सक्नु पर्यो। अहिले मैले भन्नु लगाइहालेको छैन, तर मनमा नै भन्नुभयो अझ असलै हुन्छ, म पनि आनन्दित छु भनेर। त्यसको लागि हामीले ओठमा हाँसो, गालामा त्यो मुस्कान देख्नै पर्छ भन्ने छैन, त्यो हृदयमा त्यो आनन्द हुन पर्यो। अनि भन्छ तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, किनभने तर तिमीहरूलाई मौका मिलेन भनेको मलाई खाँचो परेको थियो, मेरो निम्ति तिमीहरूले वास्ता गरिरहेका थियौ, तर तिमीहरूलाई त्यो मौका मिलेन मलाई सहायता गर्नका लागि। अब उसले भनेपछि यत्रो भन्दै गयो, उसले त केही चिज माग्न पो लागेको रहेछ। तर यहाँ अब उसले के भन्छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए तापनि, जुनसुकै परिस्थितिमा भए पनि, खुसीको बेलामा होस् या दुःखको बेलामा होस्, मण्डलीभित्र हुँदाखेरि होस् या घरमा हुँदाखेरि होस्, दुःख परेको बेलामा होस् या खुसीको बेलामा होस्, जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। अब हामी पावलबाट सिकौँ। मैले सिकेको छु भने उसलाई पनि थाहा थिएन रहेछ, उसले पनि जानेको रहेन रहेछ, तर अब सिकेको छु, मैले सन्तुष्ट हुन सिकेको छु। हामीहरूले पनि त्यसै गर्न सिक्न पर्यो, सन्तुष्ट रहन सिक्न पर्यो। त्यति मात्रै होइन, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। रहस्य पनि उसले सिकेको रहेछ। रहस्य भन्दाखेरि चाहिँ कुनै चिज थाहा थिएन, अलिक गोप्य कुरा थियो, त्यो मैले जाने, मैले सिकेँ। पावलले भन्छ मैले त्यो सन्तुष्ट रहने कुरा सिकेँ, मैले आनन्दित रहने कुरा सिकेँ, तिमीहरू पनि आनन्दित रह। अनि त्यो रहस्य के हो? आज हामी त्यो रहस्यका कुराहरू छोटो गरिकन दुई तिनवटा कुराहरू हामी हेर्नेछौँ। एउटा कुरो चाहिँ हामीहरू जुन कुराहरू हामीहरूसँग छ त्यसमा आनन्दित हुन सकौँ, त्यसमा आनन्दित हुन सिकौँ। त्यतिमै सीमित भएर बस्नुहोस् भनेको होइन, तर आनन्दित हुन सिकौँ। आज प्रभु येशूलाई पाएका छौँ, प्रभु येशूमा हामी सबभन्दा धनी छौँ। हामीहरूलाई स्वर्गको नागरिकता दिइएको छ, त्यो कागजको नागरिकता जस्तो होइन। स्वर्ग हाम्रो घर हो, यो संसार हाम्रो विदेश हो, प्रवास हो। प्रवासमा रहँदाखेरि, विदेशमा रहँदाखेरि हुन त अचेल अलिक सजिलो हुन्छ, किनभने मानिसहरू यति धेरै त्यो के भन्ने यसरी राम्रो भएर गएको छ कि विदेशमा आउँदाखेरि उनीहरूले अरूलाई पाहुना भनेर सम्झिन्छन् अनि पाहुनालाई सत्कार गर्न सिकेको छ। तर सबै ठाउँमा त्यो हुँदैन। कतिजना हाम्रो विदेशमा गएर काम गर्नुभएको हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त्यो अनुभवहरू हुनसक्छ, गाह्रो छ। अनि यो पृथ्वी पनि हाम्रो प्रवास हो, स्वर्ग हाम्रो घर हो, हाम्रो हुनुपर्ने ठाउँ हाम्रो त्यहाँ हो। तर अहिले हामी यहाँ छौँ। अनि यहाँ जसरी यहाँका मानिसहरूले प्रभुलाई चिनेनन्, उनीहरूले हामीहरूलाई पनि चिन्दैनन्। जसरी प्रभुलाई कष्ट दिए, हामीहरूलाई पनि कष्ट दिन्छन्। तर प्रभु कहिले पनि त्यहाँनिर दुखित भएर बस्नु भएन। प्रभु त्यतिखेर पनि सन्तुष्ट नै हुनुहुन्थ्यो, खुसी नै हुनुहुन्थ्यो। आज हामी पनि त्यसरी खुसी हुन सकौँ। अनि हामीहरूको उद्देश्य यो संसारको घर, यो संसारमा भएका कुराहरूको लोभ लालचमा डुब्नको लागि होइन, तर हामीलाई चाहिएको त त्यहाँको घर, त्यहाँ पाउने इज्जत प्रतिष्ठा, त्यहाँको आनन्द हो। त्यो आनन्दको कुरालाई हामीले यहाँ महसुस गर्न सकौँ। जब विदेशमा जान्छन् उहाँहरूले दुःख गरिराख्नु भएको हुन्छ, तर उहाँहरू घरमा जब फोन गर्नुहुन्छ नि आफन्तहरूलाई, खुसी भएर फोन गर्नुहुन्छ। उहाँहरूलाई के विचार छ भन्दाखेरि अब मैले यहाँबाट कमाएर जब घरमा जान्छु भेटघाट हुन्छ, कति रमाइलो हुन्छ, उनीहरू सबैजना सँगै बस्ने। अनि त्यो रमाइलोको अनुभव, त्यो रमाइलोको कुरालाई महसुस गर्दै उहाँहरू त्यो दुःख कष्टमा पनि, यहाँ नेपाल अलिकति जाडो नै हुने ठाउँ हो, कति गर्मी हुने ठाउँमा पनि उहाँहरू खुसी भएर बसिराख्नु भएको छ। आज हामी यो संसारमा छौँ, त्यसै गरिकन हामीहरू प्रवासमा समय बिताएको जस्तै गरिकन होसियारीका साथमा साथै आनन्दित भएर जिउन जरुरी छ। किन पनि यो जरुरी छ भन्दाखेरि यहाँनिर बताउँछ पहिलो तिमोथी 6:7 र 8 टिप्नु भए असल होला, सबै पढ्नलाई हामीलाई समय हुँदैन होला। त्यहाँ तिमोथी 6:7 र 8 बताउँछ सन्तुष्टि सहितको भक्ति नै लाभ हो। त्यसकारण हामी यहाँ आउने यताउता यो त सन्तुष्टि सहित पो गर्नुपर्ने रहेछ त, त्यसमा यो नै लाभ हो। किन पनि त्यो गर्नुपर्ने भन्दाखेरि हामीलाई थाहा छ परमेश्वर हामीहरूको कुराहरू देख्नुहुने यहोवा यिरे हुनुहुन्छ, हामीहरूलाई सहायता गर्नुहुने, जुटाउनुहुने परमेश्वर हुनुहुन्छ यहोवा यिरे। उहाँले हिजो मोसाको समयमा मोसा अनि त्यो पुस्ताका मानिसहरू उजाड स्थानबाट भएर गइरहेका थिए, उनीहरूले मन्न पनि खान पाए, बटाई चराका मासुहरू पनि खान पाए, उनीहरूले दुःख कष्टहरू गर्न परेन। अझ हामीले हेर्दै गयो भने एलियाको समयमा यो चाहिँ नै पहिलो राजा 17 अध्यायमा पाउन सक्नुहुन्छ तपाईँहरूले, एलियालाई कागले खुवाएको। एलिया जब त्यो बेलाको कष्टमा थियो, प्यासमा छ, पानी पिउनको लागि पानी पनि छैन, कागले यस्तो प्रकारले बन्दोबस्त गरिदियो, उसले पानी पिउन पायो। अनि हामीले हेऱ्यौँ भने कतिपय अवस्थामा यस्तो हुँदो रहेछ, परमेश्वरले हामीले नसोचेको तरिकाले र यो हाम्रो समाजले नै नभ्याउने तरिकाले पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। तर सधैँ त्यस्तै गरिकन परमेश्वरले हामीलाई सहायता गर्नुपर्छ भनेर हामी त्यस्तो प्रकारले नबसौँ। अरू बेलामा नपढिकन बस्ने, तर जब एक्जाम आउँछ नि परमेश्वरले जसरी हिजो मन नजुटाइदिनु भयो, मेरो हातलाई पनि त परमेश्वर आफैले समातेर लेखाइदिनुहुन्छ होला भनेर त्यस्तो प्रकारले हामीहरू नबसौँ। हो, कतिपय अवस्थामा परमेश्वरले अचम्म रीतिले यसरी जुटाउनुहुन्छ, अचम्म रीतिले हामीलाई बचाउनुहुन्छ, अचम्म रीतिले हामीहरूलाई विभिन्न प्रकारका दुर्घटना जोखिमहरूबाट पनि बचाउनुहुन्छ। हामीहरूसँग त्यस्ता थुप्रै उदाहरणहरू छन्। कतिजना जसलाई डाक्टरले 3 महिना, 6 महिना, कतिजनालाई त 15 दिनको मात्रै समय दिएको थियो। अझ मलाई याद आउँछ एकजना दाईको दफन कार्यको बेलामा म धरानमा थिएँ त्यो बेलामा, अनि हामीले त्यो काठको त्यो बक्सा बनाउनका लागि एउटा ठाउँमा गयौँ, अनि त्यो ठाउँमा बक्सा बनाउँदै थियो। त्यहाँसँगै चाहिँ एउटा कुनै क्रिस्चियनले चाहिँ पैसा तिरेर, धेरै पैसा तिरेर त्यो काठको बक्सा बनाउन लगाएको रहेछ।
अनि त्यतिखेर उसले भनेको थियो अरे, मलाई क्यान्सर लागेको रहेछ। उहाँ लाउरे दाई हुनुहुन्थ्यो। उहाँले क्यान्सर लागेको छ अनि डक्टरले अब तिमी 3 महिनाभन्दा बढी बाँच्दैनौ, तिमी क्यान्सरको पनि लास्ट स्टेजमा छौ भनेर बताउनु भएको रहेछ। अनि उसले विचार गर्यो, म 3 महिनापछि त यसै मर्ने नै छु, उसै मर्ने छु, किन दुखित हुने, परमेश्वरले दिनुभएको यो जीवन म आनन्दसँग यो 3 महिना बिताउन चाहन्छु। त्यहाँ 3 महिनापछि म आउँछु, त्यसकारण मेरो लागि यो काठको बक्सा तयार गर। अनि यति मैले यो कुरो किन मलाई ध्यानमा गयो भन्दाखेरि त्यो बक्सा चाहिँ एकदमै राम्रोसँग तयार गरेको रहेछ, भित्र स्पोन्ज राखेको, त्यो कपडाहरू पनि एकदमै कलरफुल अनि राम्रो बनाएको, बाहिर पनि एकदम बुट्टेदार सादा खालको काठ होइन। किन यति साह्रो जाबो माटो मुनि गाड्ने चिजलाई किन यति साह्रो गरेर राखेको रहेछ भनेर उसलाई सोधेको त। अनि उसले नै यहाँको एकजना लाउरे दाइको हो, 3 महिनापछि मर्छ भन्थ्यो, तर त्यो मान्छे त अहिले 9 महिना भइसक्यो, झन् मजाले पो हिँडिरहेछ, पहिलाभन्दा झन् बल आइरहेको छ। कस्तो रहेछ यो चर्चमा जानेहरूको त अचम्म हुँदो रहेछ भन्ने कुराहरू उसले बताउँदै थियो। परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुँदो रहेछ। मैले किन यो बताउनु खोजेँ भन्दा अघि मैले मोसाको कुरा गरेँ, ए यो त कथाको कुरो होला भन्ने कतै लिइराख्नु पो भएको छ कि लिनु भएको छैन, धेरै असल हो। अहिलेको समयमा पनि हुँदो रहेछ। परमेश्वर हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। जसरी हिजो काम गर्नुभयो आज पनि गर्न सक्नुहुन्छ, तर त्यसरी नै गर्नै पर्छ भनेर हामीले जोड दिनु उचित छैन। कतिपय अवस्थामा उहाँले अरू मानिसहरूको माध्यमद्वारा पनि सहायता गर्नुहुन्छ। हामीले हेऱ्यौँ भने त्यही पहिलो राजा 17 अध्यायको अलिकति पछाडिपट्टि हामीले हेऱ्यौँ भने त्यहाँ विधवाको एउटा घटना छ। परमेश्वरले यसरी मानिसहरू जुटाइदिनुहुन्छ। पावलको समयमा हामीले हेऱ्यौँ भने पावललाई यहाँ मण्डलीको अरू कति मानिसहरूले सहायता गरेको छ, अनि यहाँ अहिले पनि फिलिपीहरूले सहायता गर्न लागेको छ। परमेश्वरले नै आएर ल तिम्रो ब्याङ्क ब्यालेन्समा यति पैसा भनेर टक्क जम्मा गरिदिनु त परेको रहेन रहेछ। त्यो पनि गरिदिन सक्नुहुन्छ, सक्नुहुन्न होइन। परमेश्वरले चाहनुभयो भने गर्नु नसक्ने काम केही पनि छैन। तर उहाँको चाहना चाहिँ यो छ, चिन्तित नहो, सधैँ आनन्दित हो, तिमीहरूको सबै कुरा परमेश्वरमा धन्यवादसहित जाहेर होऊन्। त्यसकारण परमेश्वरले हामीलाई जस्तो कुराहरू जुटाइदिनुहुन्छ त्यसमा हामी आनन्दित हुन सक्नुपर्छ। अहिले हामीले पावलको कुरा हेर्दा पावललाई पनि खाँचै नपरेको होइन नि, पावललाई पनि दुःख कष्ट पर्दै नपरेको होइन नि। अघि मैले बताएँ उसलाई शरीरमा घाउचोट परेको कुरा, उसलाई पनि लगाउने कुराहरूको आवश्यकता पनि पर्दै नपरेको होइन। हामीले दोस्रो तिमोथी 4:13 हेऱ्यौँ भनेदेखि पावलले त्यहाँ एकजनालाई पठाएको छ, अनि त्यहाँनिर भन्छ त्यो फल्ना फल्ना आएको छ, उसलाई चाहिँ पठाइदियो, मैले त्यहाँ छोडेको मेरो खास्टो अनि त्यहाँबाट त्यो पुस्तक अनि त्यो धर्मशास्त्रको चर्मपत्र पठाइदेऊ है भन्छ। यत्रो मानिसहरूले सहायता गर्नु खोजिरहेको छ, उसले एउटा खास्टो जाब एउटा खास्टो त्यहाँ छोडेको रहेछ, किन मगाइराखेको? प्रभुले जुटाइदिनुहुन्छ भनेर बसेको भए हुन्थ्यो नि त, होइन रहेछ। खाँचो छ, तर पनि हामी त्यसमा सन्तुष्ट रहन सिक्नुपर्छ। अनि त्यसकारण हामी सन्तुष्ट हुनुलाई एउटा रहस्य चाहिँ के हो भन्दाखेरि हामीसँग भएका अवस्थाहरूमा आनन्दित हुन सक्नुपर्छ। अर्को चाहिँ सन्तुष्ट यो हरेक अवस्थामा हामीहरूले चाहिँ हामी जुन अवस्था भएर गुज्रिरहेका हुन्छौँ त्यो अवस्थामा हामीहरूले विश्राम पनि लिन जान्नुपर्छ, अनि मात्र हामीहरूले आनन्दित हुन सक्छौँ। कति मानिसहरूले विचार गर्छन् होइन कुनै पनि काम गर्नु पऱ्यो, I can do it, म गर्न सक्छु, गर्न सके पनि नसके पनि अगाडि म गर्न सक्छु। त्यो चाहिँ अति आशावादी उत्तर भयो। यसलाई चाहिँ नि अप्टिमिस्टिक उत्तर भनेर भन्छ, म गर्न सक्छु भन्ने खालको। तर पावलले कहीँ पनि म गर्न सक्छु, मलाई तिमीहरूको खाँचो छैन, म आफै गर्न सक्छु, मलाई परमेश्वरको खाँचो छैन, यस्ता खालको कुराहरू बोल्दैनन्। अनि त्यो कारण हामी यसबाट पनि होसियार हुन पर्यो। सन्तुष्ट हुने मान्छेहरू त्यसरी पनि सन्तुष्ट हुन सक्छन्, तर त्यो होइन। अर्को चाहिँ अति निराश खालको उत्तरहरू आउँछ, होइन म त गर्न सक्दिनँ। यसले मण्डलीलाई हामीले त्यसरी हेर्ने त्यो प्रकारको उत्तर गरौँ नि त, म गर्न सक्दिनँ, होइन म त सक्दिनँ केही पनि, त्यसरी हेर्ने भने मण्डली पनि वृद्धि हुन सक्दैन, मण्डलीमा मानिसहरू आउन सक्दैन, यो निको हुन सक्दैन, त्यो हुन सक्दैन। तर त्यो पनि उत्तर चाहँदैन। एउटा उत्तर छ बाइबलले हामीलाई दिएको चाहिँ, हामी पूर्ण रूपले उहाँमा सरेन्डर गरौँ, पूर्ण रूपले उहाँमा भरोसा गरौँ, अनि त्यहाँबाट भन्न सक्छौँ म प्रभु येशूमा सबै गर्न सक्छु। त्यही भएर उसले यहाँ रहस्यमा अब 13 पदमा भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। अब तेस्रो कुरा चाहिँ हो हामीले याद गर्नुपर्ने, हामीले जान्न सकौँ, हामीले महसुस गर्न सकौँ हाम्रो शक्ति, हाम्रो पहिचान। परमेश्वरले हामीलाई एउटा नयाँ पहिचान दिनुभएको छ, स्वर्गको नागरिक, त्यहाँको नागरिकता लागेका मानिसहरू हामीहरूलाई अब भिसा लगाउनु पर्दैन, त्यहाँ गएर इन्टरभ्यू दिनु पर्दैन, अब हामीहरूलाई चाहिँ त्यहाँको नागरिकता भयो। अनि उहाँले हामीलाई आफ्नै छोराछोरीहरू भन्नुहुन्छ, अनि उहाँ हामीहरूको पिता हुनुहुन्छ, उहाँलाई हामीले अब्बा पिता भनेर पुकार गर्न सक्छौँ। उहाँ वास्ता नगर्ने पिता हुनुहुन्न, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ।
अनि त्यति मात्र होइन, उहाँले हाम्रो दुःख कष्टमा परेको कुराहरू देख्न सक्नुहुन्न। त्यसकारण उहाँले हामीलाई शक्ति दिनुहुन्छ, त्यो शक्तिमा हामी सबै कामहरू गर्न सक्छौँ। त्यसकारण हामी जस्तोसुकै अवस्थामा भए तापनि, जस्तोसुकै अवस्थाबाट गइरहेको भए तापनि हामी विचार गरौँ, हामी आनन्दित हुनका लागि बोलाइएका छौँ, हामी सन्तुष्ट हुनका लागि बोलाइएका छौँ। उहाँमा भरोसा गरेर सबै काम गर्न सक्छु भन्ने तुल्याइनका लागि उहाँले बोलाउनु भएको छ। त्यसकारण म तपाईँहरूलाई यो मौका दिन चाहन्छु, आँखा बन्द गर्नुहोस्, मनमा नै भन्नुहोस्, आफ्नो चिन्ता आफ्नो फिक्रीका कुराहरू छन् भने भन्नुहोस् प्रभुलाई, किनभने प्रभु चाहनुहुन्न यो चिन्ता फिक्री तपाईँले मनमा नै राखिराखेको। उहाँ चाहनुहुन्छ यो कुराहरूबाट तिमीहरू मुक्त हुन सक, स्वतन्त्र हुन सक अनि आनन्दित हुन सक। अनि म बाँकी समय हाम्रो मण्डलीका आदरणीय गुरुजनलाई दिन चाहन्छु। आउनुहुन्छ अनि हामीलाई प्रार्थना गरिदिनुहुन्छ। अनि त्यतिन्जेल हामी आफ्नो मनका कुराहरू कसैलाई भन्न नसकौँला, छेउको साथीलाई पनि भन्न गाह्रो होला, तर हामी भनौँ, किनभने उहाँले हाम्रो हृदयका कुराहरू पनि सुन्नुहुन्छ। हामी केही समय प्रार्थना।